बनाउन छिमेकी मित्र राष्ट्र भारतले संयुक्त राष्ट्रसङ्घमा राखेको प्रस्तावमा नेपालले उक्त प्रस्तावको समर्थन गरेको थियो। त्यसपछि योगा फर ह्युम्यानिटी भन्ने अन्तर्राष्ट्रिय नाराका साथ आठौँ अन्तर्राष्ट्रिय योग दिवस मनाउन गइरहेका छौँ। यो शारीरिक अभ्यास मात्र नभई निश्चित नियम र विधि प्रक्रिया भई अपनाउने जैविक जीवनशैली एवं जीवन पद्धति रहेको छ। तनावमुक्त शान्त मन, रोगमुक्त स्वस्थ शरीर, आघातमुक्त चित्त विकासका योगका महत्त्वपूर्ण भूमिका रहन्छ। नियमित योगाभ्यासबाट व्यक्तिको स्वास्थ्य अवस्था सुदृढ हुनका साथै व्यक्ति तनावमुक्त भई कार्यक्षमता वृद्धि हुने, रोगप्रति रोधात्मक क्षमता बढ्ने, व्यक्तिका सकारात्मक सोचको विकास हुने, अनुशासन र आन्तरिक ऊर्जा प्राप्त हुने, आत्मज्ञान प्राप्ति, आत्मप्रेरणा हासिल भई कामकोमा प्रभावित लगायतका सकारात्मक गुणको विकास हुन्छ भन्ने कुरा अनुभवले देखाइरहेको विषय हो। विशेषतः नसर्ने रोगको रोकथाम, उपचार र व्यवस्थापनाको लागि योगको महत्त्वपूर्ण भूमिका रहन्छ। त्यसैले हामीले निरोगताका लागि योग भन्ने भाव सबैमा पुर्याउन जरुरी छ। राष्ट्रिय अन्तर्राष्ट्रिय योग दिवस मनाउँदा नेपालको शिव सभ्यता, जनसभ्यता र बुद्ध सभ्यता योगका जगमा विकसित भएका हुन् र नेपाल यसको भूमि हो, जन्मभूमि हो। परम्परादेखि नै नेपाल योग र ध्यानको भूमि रहेको कारणले पनि नेपाललाई विश्वका नेताहरूका लागि प्रमुख गन्तव्य बनाउन ध्यान योगको क्षेत्रमा नेपालले विश्वमञ्च प्रभावकारी भूमिका निर्वाह गर्नेतर्फ ध्यान दिनु जरुरी छ। आज अन्तर्राष्ट्रिय योग दिवस मूल समारोह समितिले आयोजना गरेको कार्यक्रममा सहभागी भइरहँदा के कुरा पनि स्मरण गर्न चाहन्छु भने ऋषि पतञ्जलीले सूर्य आधार दिनुभएको अष्टाङ्ग योगाभ्यास, नियम, आसन, प्राणायाम, प्रत्याहार, धारणा, ध्यान र समाधि लगायत योगका विभिन्न अभ्यास आज विश्वभरि फैलिने क्रममा छन्। शारीरिक अभ्यास, योग चिकित्सा उपचार शारीरिक रूपमा मात्र नभई आध्यात्मिक दृष्टिकोणले पनि हाम्रो लागि लाभदायक एवं उपयोगी हुन्छ। तसर्थ योग गरौँ, स्वास्थ्य बनौँ भन्ने सन्दर्भमा योगाभ्यासको महत्त्वपूर्ण पक्ष विश्वव्यापी रूपमा रहेको छ। अन्तर्राष्ट्रिय योग दिवस मनाउने परम्पराले समस्त नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा सकारात्मक ऊर्जा प्रवाह हुनेछ भन्ने विश्वास।